कोटि कोटि प्रणाम जय विश्वकर्म भगवान।
कोटि कोटि प्रणाम जय विश्वकर्म भगवान।
भार्गव पुत्र तिमी ऋषिको सन्तान, सृष्टिमय शक्ति गज छ वाहन।
भार्गव पुत्र तिमी ऋषिको सन्तान, सृष्टिमय शक्ति गज छ वाहन।
कोटि कोटि प्रणाम जय विश्वकर्म भगवान।
कोटि कोटि प्रणाम जय विश्वकर्म भगवान।
देव देवीको आसन बनाई इन्द्रपुरी नगरी स्वर्ग सजाई।
देव देवीको आसन बनाई इन्द्रपुरी नगरी स्वर्ग सजाई।
विश्वभूमिको कर्मदाता सदा रहोस् प्रभु तिम्रो हाम्रो नाता।
विश्वभूमिको कर्मदाता सदा रहोस् प्रभु तिम्रो हाम्रो नाता।
कोटि कोटि प्रणाम जय विश्वकर्म भगवान।
कोटि कोटि प्रणाम जय विश्वकर्म भगवान।
हात हतियारमा बास गर्ने कर्म गराई दुःख हर्ने।
अनुजा म्याडमलाई बोलाइकन हामीले यसो एउटा तपाईँहरूको जुन चाहिँ यो स्ट्रिट चिल्ड्रेन ट्रस्ट जुन चाहिँ हुनुहुन्छ है, त्यहाँ बोलाइकन चाहिँ हामीले यसो नानीहरूलाई आज विश्वकर्मा सानो एउटा कोसिस थियो हाम्रो है, कि अब नानीहरूसँग एउटा अलिकति भगवान्को पनि उयस हुने, अब नानीहरूमै भगवान् हुन्छ भन्ने अब विचार छ हाम्रो सबैको धारणा छ। यसमा चाहिँ हामीले सानो नानीहरूलाई बोलाएर खानासाना खुवाएर यसो हाम्रो एउटा के जथाशक्ति हामीले जे दिनु सक्छौँ त्यो एउटा सानो हामीले आयोजना गरेको छौँ है। र अब सर्वप्रथम त हाम्रो अनुजा म्याडमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, thank you दिन चाहन्छु कि उहाँले यति सर्ट पिरियडमा उहाँले यति राम्रो एरेन्जमेन्ट गरेर नानीहरूलाई दिनुभयो है। र अब हामी सानो एउटा यो उयस गर्दैछौँ है। र अब सर्वप्रथम हाम्रो डिसेपकोबाट है नानीहरूलाई एउटा सानो सानो गिफ्टहरू दिनु।
जय विश्वकर्म भगवान। देव देवीको आसन बनाई इन्द्रपुरी नगरी स्वर्ग सजाई।
देव देवीको आसन बनाई।
दाता, सदा रहोस् प्रभु तिम्रो हाम्रो नाता। कोटि कोटि प्रणाम जय विश्वकर्म भगवान। हात हतियारमा बास गर्ने, कर्म गराई दुःख हर्ने। होत्रो सनासु इलमको शक्ति देऊ आदिले
विशेष गरिकन चाहिँ हाम्रो Edith Wilkins Street Children Trust चाहिँ नानीहरूको केयर र प्रोटेक्सनमाथि काम गर्ने गर्छ। त्यसले गर्दाखेरि चाहिँ अब यसरी अब कुनै पनि सरकारी अफिसबाट होइन, गभर्मेन्ट एम्प्लोइजहरूले यसरी हाम्रो नानीहरूलाई यहाँनिर इन्भाइट गर्दा चाहिँ हामीलाई धेरै नै खुसी लाग्यो। किनभने अब हाम्रो संस्था चाहिँ यस्तो संस्था हो जो चाहिँ अब कसैको सहयोग बिना चाहिँ चल्नु सक्दैन है। जति पनि नानीहरू हामीले राखिरहेको छौँ ती नानीहरूलाई धेरै नै सहयोगको सधैँ जरुरत परिरहेको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ अब यसरी उहाँहरूले हामीलाई बोलाएर नानीहरूलाई यहाँनिर अब यसरी बोलाएर आफ्नो खुसी बाँड्नु हुँदाखेरि चाहिँ अब हामीलाई धेरै नै खुसी लाग्यो। र यो पहिलोपल्ट कुनै पनि अब गभर्मेन्ट अफिसबाट चाहिँ नानीहरूलाई विश्वकर्मा पूजामा यसरी बोलाउनु भएको चाहिँ पहिलोपल्ट हो। त्यसले गर्दा हामीलाई धेरै नै खुसी लाग्यो। भनौँ भने चाहिँ अब हामी यहाँ दार्जिलिङमा यो संस्था चलाइरहेको छौँ है। र यो हाम्रो संस्था चाहिँ दार्जिलिङ डिस्ट्रिक्टमा एउटै संस्था हो जो चाहिँ अब गभर्मेन्ट रेजिस्टर्ड भएको हाम्रो होम हो। त्यसले गर्दाखेरि चाहिँ हाम्रोमा दुइटै अब केटा नानीहरू र केटी नानीहरू दुइटै नानीको लागि 24 घन्टाकै यो हाम्रो रेसिडेन्सियल होम छ है। र कुनै पनि नानी कुनै पनि अब के अरे उसलाई आफ्नो के अरे कुनै पनि समस्या भएर है उसलाई बस्ने जग्गाको या कसैको सहयोग चाहिएको छ भने चाहिँ त्यो टाइममा चाहिँ हाम्रो संस्थाले नानीहरूलाई सहयोग गर्ने गर्छ। त्यसमा चाहिँ विशेष गरिकन हाम्रो संस्था चाहिँ अब नानीहरूको जुन चाहिँ जे जे एक्ट छ, जुभेनाइल जस्टिस एक्ट, त्यसको अनुसार चाहिँ हाम्रो संस्था चाहिँ केयर र प्रोटेक्सनमा गनिन्छ। जुन चाहिँ नानीलाई केयर र प्रोटेक्सनको जरुरत छ त्यो समय चाहिँ हाम्रो संस्थामा नानीहरू ल्याउने गरिन्छ। तर त्यसले गर्दाखेरि चाहिँ अब नानीलाई एउटा नानीलाई हाम्रोमा ल्याएपछि बस्नु खानु है, र कुनै नानीहरू अब धेरै लामो समयसम्म हाम्रोमा बस्नु छ भने उसलाई पढाउनु त्यो सबैको नै हामीले अब खर्च बेहोर्नु पर्ने हुन्छ है। त्यसले गर्दाखेरि उसको अब देखरेख गर्नुमा हाम्रो स्टाफहरू लाग्छ है। हामीलाई अब नानीलाई बसेपछि दिनौँको उसलाई अब एउटा ब्यालेन्स डाइट दिनु पर्यो, त्यसमा पनि खर्चै छ। र उसलाई एउटा अब राम्रो लुगाफाटाहरू दिनु पर्यो है। सबै कुरा अब दिनुको लागि हामीलाई खर्चकै जरुरत पर्छ। र त्यसले गर्दाखेरि चाहिँ अब हाम्रो जस्तो संस्थालाई अब कसैले पनि यसरी अब आइडेन्टिफाई गरेर है बोलाएर यस्तो सानै पनि सहयोग गरिदिनु भयो भने चाहिँ अब हाम्रो नानीहरूको लागि चाहिँ धेरै नै ठुलो सहयोग मानिन्छ।
विश्वकर्म भगवान। देव देवीको आसन बनाई, इन्द्रपुरी नगरी स्वर्ग सजाई। विश्वभूमिको कर्म दाता, सदा रहोस् प्रभु तिम्रो हाम्रो नाता।
विश्वभूमिको कर्मदाता, सदा रहोस् प्रभु तिम्रो हाम्रो नाता।
कोटि कोटि प्रणाम जय विश्वकर्म भगवान।
कोटि कोटि प्रणाम जय विश्वकर्म भगवान।
यो 2018 को विश्वकर्मा पूजा हामीले हाम्रो यो नयाँ बिल्डिङमा हामीले मनाउँदैछौँ है। यो हाम्रो एउटा फर्स्ट यो बिल्डिङको चाहिँ पूजा हो र यसमा हामीले धेरै प्लानहरू जस्तो गर्नु सकेनौँ जस्तो गर्न सकेनौँ, तर पनि हामीले एउटा सानो प्रयास गऱ्यौँ कि एउटा संस्थालाई बोलाएर या हाम्रो केही गर्नु सक्ने हामीले एउटा प्रयास थियो है। तर अब यही हो, विश्वकर्मा पूजा हामी सधैँ नै गर्नेछौँ यसरी नै र यसमा अब के कसो हुन्छ अब फ्युचरमा हामी गर्नेछौँ। आजको विशेष त हाम्रो मुख्य कार्यक्रम हामी अब यस्तो यो विश्वकर्मा भनेको, विश्वकर्मा भगवान भनेको कस्तो हो भने अब जस्तो इलेक्ट्रिकल अप्लायन्सेसदेखि लिएर जति पनि मोटर भेहिकल्सहरू हुन्छ या सबैको यो चाहिँ अब भगवान मानिन्छ उहाँलाई है। उहाँलाई चाहिँ 17 तारिकको दिन चाहिँ अब याद गरिन्छ। हामी झन् इन्जिनियरिङसँग चाहिँ जडित भएकोले गर्दाखेरि यो पूजा सेलिब्रेट गरेको हुन्छ है। तर योपालि चाहिँ हाम्रो मुख्य आकर्षण नै यही नानीहरू हो र उहाँहरूकै मतलब नै हाम्रो लागि मुख्य आकर्षण भएर गयो र उहाँहरूकै लागि पनि एउटा सानो हाम्रो प्रयास थियो कि केही गरौँ भनेर र भगवान्को पूजा त सधैँ नै गरिन्छ, त्यसमध्ये उहाँहरू चाहिँ हाम्रो चेरी टप भनौँ है, त्यस्तो।